पहाडमा 5 डेसिमल पर्जापट्टाको विषयमा अहिले निकै चर्चा र विवाद बढेको छ। विभिन्न राजनीतिक दल, सङ्घ सङ्गठन र व्यक्तिहरूले पर्जापट्टा र जमिन सर्वेक्षणको विरोध गरिरहेका छन्। पुरानो अधिसूचनापछि विरोध सृजना भएपछि जमिन सर्वेक्षण कार्य स्थगित गरी नयाँ अधिसूचना जारी गरिएको थियो। तर यस नयाँ अधिसूचनामा पनि केही अस्पष्टता रहेको र 5 डेसिमल जमिन नै प्रदान गरिने विरोधी पक्षले दावी गरेको छ। यसै 5 डेसिमल जमिनको विरोधको निम्ति भर्खरै उदय भएको नयाँ राजनैतिक पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आगामी 8 फरवरीमा मिरिकमा विरोध जुलुस निकाल्ने भएको छ। चिया बगानवासीको पनि एउटै कुरो छ, जो पिता पुर्खाले सिंचेको सम्पूर्ण जमिनको नै अधिकार हामीले पाउनुपर्छ। एकातिर पहाडमा कतिपय बन्द चियाबारीमा आफ्नै समस्या छ त अर्को 5 डेसिमल जमिनको समस्या। यस्तो अवस्थामा हिजो अर्थात् बुधबार बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बङ्गाल सरकारले चिया बगान मालिकहरूलाई वैकल्पिक व्यापार गतिविधिहरूको अन्वेषण गर्न प्रोत्साहित गर्ने उद्देश्यले चिया बगानको 30% जमिन गैर चिया प्रायोजनका लागि प्रयोग गर्न अनुमति दिने निर्णय गरेको घोषणा गरिन्। बङ्गाल ग्लोबल बिजनेस समिटको उद्घाटन गरेपछि आफ्नो भाषणमा बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भनिन् कि अब चिया बगानका अव्यवस्थित जमिनमा होटल, व्यापार र इको टुरिज्मका लागि 30% उपयोग गर्न सकिनेछ। यसअघि 15% जमिनको प्रयोग अनुमति थियो। यसले चिया बगान मालिकलाई अतिरिक्त आम्दानी गर्ने अवसर दिने र स्थानीय जनतालाई रोजगारी सृजना गर्ने अपेक्षा गरिएको छ। उत्तर बङ्गालका चिया बगानहरूले यस योजनाबाट पर्यटन, स्वास्थ्य र शिक्षा सुविधाहरूको विकासका लागि प्रस्ताव दिएका छन्। अझ उनले के के भनिन् त सुनौ।
Now, wherever the tea garden, the land is available, where tea plantation is not there, we are allowing instead of 15%, 30% for hotel business, for commercial utilization, for tourism purpose, for ecotourism purpose, so that you can build up your business like anything.
To support the growth of industry. Various pro-business innovative policies have been rolled out and have been implemented, which include tea tourism and allied business 2019. 15% from tea garden we provided to the industry for ecotourism or for the hotel business or the commercial purpose. Yesterday, my CS can tell me, yesterday we have taken some decision. May I announce? Wherever the tea garden, the land is available where tea plantation is not there, we are allowing instead of 15%, 30% for hotel business, for commercial utilization, for tourism purpose, for ecotourism purpose, so that you can build up your business like business tips to facilitate industry in the state.
We have also taken various pro
Land related, 5,000 acres of land are available in our state for setting up industry. We have also implemented a significant policy for providing land of industry on a freehold basis. We are giving even freehold, yes, so that every time nobody can interfere. Or you don't have to come to the government for every time for renewal or something, or bank loan. It will be your land.
यस निर्णयले भने पहाडका चिया बगानका श्रमिकहरूलाई कतै न कतै असुरक्षित अनुभूत गराएको भनाइहरू पनि अहिले अघि आइरहेको छ। यसै सम्बन्धमा दार्जिलिङका सांसद राजु विष्टले उक्त घोषणाको विरोध जनाएका छन्। यो निर्णयले दार्जिलिङ पहाड, तराई र डुवर्सका आदिवासी, गोर्खा, राजवंशी र अन्य स्थानीय समुदायको भूमि सम्बन्धी अधिकारलाई खतरामा पार्ने चिन्ता स्थानीयहरूमा बढेको उनको भनाइ छ। चिया तथा सिन्कोना बगानका श्रमिकहरू पुस्तौँदेखि शोषणमा परिरहेका छन्। संसदीय स्थायी समिति रिपोर्ट अनुसार श्रमिकहरूलाई आफ्ना मृत परिजनलाई गाड्न समेत जमिन अभाव भइरहेको बताए। पहिले नै चिया पर्यटनको नाममा पाँचतले होटल र ठुला रिसोर्टहरू बनिरहेको बेला अब वास्तविक सम्पत्ति विकासका लागि जमिन दिने कुराले पनि श्रमिकहरूलाई विस्थापित गर्ने खतरा बढेको सांसद राजु विष्टको भनाइ छ।
विष्टले मुख्यमन्त्री ममता ब्यानर्जीको यो निर्णयलाई तानाशाहीको संज्ञा दिँदै तुरन्त फिर्ता लिन माग गरेका छन्। अन्यथा दार्जिलिङ पहाड, तराई र डुवर्सका जनता सडकमा उत्रेर कडा विरोध गर्ने चेतावनी दिएका छन्। 5 डेसिमल जमिनको डर एकातिर, बन्द चिया बगानहरूको समस्या अर्कोतिर। मुख्यमन्त्री ममता ब्यानर्जीको यो घोषणालाई भने श्रमिकहरूले कुन दृष्टिले हेरिरहेका छन् भन्ने प्रश्न उठिरहेको छ। समग्रमा भन्नपर्दा पहाडमा 5 डेसिमल जमिन र चिया बगानका समस्यामा गम्भीर विवाद चलिरहेको छ। चिया बगानका श्रमिकहरू आफ्ना पारम्परिक जमिनको अधिकारको रक्षा गर्दै आएका छन् भने नयाँ निर्णयले जमिन सम्बन्धी अधिकारमा खतरा ल्याउन सक्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको 30% गैर चिया प्रायोजनको निर्णय चिया बगान मालिकलाई अतिरिक्त आम्दानी र विकासको अवसर दिने उद्देश्यले आएको भए तापनि यसले श्रमिकहरूको विस्थापन र असुरक्षा बढाउन सक्छ। यस विषयले पहाडका राजनैतिक र सामाजिक परिप्रेक्ष्यमा आगामी दिनमा महत्त्वपूर्ण मोड लिन सक्छ। यसलाई पहाडका नेताहरूले कसरी हेरिरहेका छन् त्यो आउँदो दिनमा स्पष्ट हुने नै छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.